नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। हाम्रो यो कार्यक्रम बालबालिका, किशोर किशोरी र युवाहरूमै केन्द्रित रहेको छ। हामी यहाँ बालबालिका, युवाहरू र किशोर किशोरीहरूका सोच र दृष्टिकोणलाई उजागर गर्ने जमर्को गरिरहेका छौँ। सोही सिलसिलामा आज हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। अब लागौँ अतिथि परिचयतर्फ। आजका अतिथि हुनुहुन्छ कक्षा 12 को परीक्षा दिएर खाली समयलाई सदुपयोग गरिराख्नुभएका सृजन श्रेष्ठ। सृजन श्रेष्ठलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद म्याम।
सृजनलाई चाहिँ मैले अहिले भर्खरै भनिहालेँ 12 सिध्याएर बसिराख्नु भएको छ भनेर, होइन? अहिले यो खाली पिरियड चाहिँ कसरी युज गरिराख्नु भएको छ त?
बाहिरैको लागि हुँदैछ।
ट्राई गरिराख्नु भएको छ विदेशकै लागि।
हजुर हजुर।
त्योदेखि बाहेक चाहिँ अरू के के गरिराख्नु भएको छ त?
त्योभन्दा बाहेक अब त्यही अब फिटनेसमा लागेको छु।
फिटनेसमा लाग्नुभएको छ। फिटनेसमा चाहिँ अब कसरी लागिराख्नु भएको छ त? भनेको जिम नै गइराख्नु भएको छ कि अथवा फिटनेसका लागि अरू उपायहरू अप्नाइराख्नु भएको छ?
फिटनेसमा अब त्यही त हो नि, जिम नै गरिरहेको छु।
जिम कुन जिममा गइराख्नु भएको छ?
म अहिले हाम्रै घरनिर भएको फ्याल्कन जिममा।
कति महिनादेखि जिम गइराख्नु भएको छ त?
म अहिले 9-10 महिना भयो।
10 महिनाबाट, 10 महिनादेखि चाहिँ जिममा चाहिँ गइराख्नु भएको छ नियमित रूपमा, होइन?
हजुर हजुर, रेगुलरली चाहिँ 10 मन्थ्स हो।
अनि यो जस्तो जिमको कुरा गर्नुभयो होइन, मुख्य रूपमा चाहिँ तपाईँलाई चाहिँ जिम किन जानुभएको भनेर सोध्यो भने के भन्नुहुन्छ होला?
जिम चाहिँ अब लाइक मैले चाहिँ सुरुमा चाहिँ सुरुदेखि भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ अब अलि धेरै दुब्लो भयो। अनि सबैले भन्दाखेरि पनि कहिले अब आफन्तको घर गयो भने कसैको घर गयो भने ए खान दिँदैन कि के हो, अनि खाने बेला बाहिर निकाल्छ क्या, त्यस्तो त्यस्तो भन्ने सुनिन्थ्यो।
किन यस्तो पातले भनेर?
त्यस्तो भन्नुहुन्थ्यो। अनि मम्मीहरूलाई पनि नरमाइलो लाग्थ्यो सुन्दाखेरि। अनि आफूलाई पनि अनि दुब्लो भएपछि लुगाहरू लगाउँदा नसुहाउने, धेरै लुगाहरू सुहाउँदै नसुहाउने लगाएको। अनि त्यही भएर गरी हेरौँ न त, सबैले गरेकै छन्, हामी पनि सक्छौँ भने। अनि सुरुमा चाहिँ सबैले अब ए दुब्लो छ सक्दैनौ तिमीले गर्न, जिम सिम गरेर झन् दुब्लाइन्छ भन्थ्यो। तर सुनिएन, किनभने सोसियल मिडियाको जमाना, हामी रिसर्च गर्छौँ। अनि रिसर्च गरेपछि चाहिँ गरेँ। त्यसपछि चाहिँ सुरुको 1-2 महिना चाहिँ गरेँ। अनि त्यसपछि चाहिँ आफूले फिल गरेको कुरा चाहिँ फिजिकली भन्दा चाहिँ मेन्टली चाहिँ सबभन्दा राम्रो चाहिँ मेन्टल्ली चाहिँ स्ट्रङ भयो क्या।
झन् स्ट्रङ भयो।
मेन्टल्ली चाहिँ धेरै चेन्ज आयो। त्यसपछि चाहिँ रेगुलरै गर्न थालेँ। अनि अब 12मा को त्यस्तै त बोर्डको स्ट्रेस हुन्थ्यो। अनि त्यो स्ट्रेसको पनि जिममा गएपछि चाहिँ त्यो स्ट्रेस रिलिफ हुने क्या पुरै।
अलि रिलिफ हुने आफूलाई। भनेपछि यहाँ चाहिँ कस्तो कुरा गर्नुभयो भने हामीले चाहिँ जिम भनेको फिजिकल फिटनेसकै लागि जाने हो भन्ने खालको चाहिँ एउटा आम सोचाइ छ नि त, होइन?
हजुर हजुर
अनि शारीरिक रूपमा तन्दुरुस्तीका लागि चाहिँ जिम गइन्छ, तर त्यहाँनिर मानसिक एउटा तन्दुरुस्तीका कुराहरू चाहिँ त्यहाँनिर जिमले चाहिँ जिमबाट चाहिँ प्राप्त हुँदैन भन्ने आम सोचाइ छ।
हजुर।
त्यो चाहिँ तपाईँलाई लागेन? त्यसो भए हामीले मानसिक रूपमा हामी पनि त्यहाँनिर अलिकति स्वस्थ हुँदै जान्छौँ जस्तो लाग्यो, होइन?
होइन, त्यो त्यस्तो होइन। मानसिक रूपले धेरै हुन्छ।
कसरी होला?
कति प्राय मान्छेहरू डिप्रेसन एन्जाइटी भएकोहरू पनि जिम गएका हुन्छन्। अनि बुढोपाका मान्छेहरू पनि। लास्ट टाइम मैले एउटा कुन चाहिँ हाम्रो कति एजको पो बडी बिल्डर हुनुहुन्थ्यो, 60 कि 65को, उहाँको पनि मैले हेरेको थिएँ कि के पो थियो उहाँको नाम।
हजुर,
उहाँ चाहिँ मैले हेरेको हामीभन्दा फिट क्या, आफै भन्नुहुन्थ्यो।
65 वर्षमा।
आफै भन्नुहुन्थ्यो मेरो साथीभाइहरू कोही मरिसके, कोही सुगरहरू ल्याएर बेडमा ढलेर बसेका छन्, तर अहिलेसम्म एउटा औषधि पनि खाँदैनन् अरे क्या। डिप्रेसन एन्जाइटी भएकोहरू अनि अहिले कति सुन्नुहुन्छ होला, मान्छे ब्रेकअप भयो भने यस्तो भयो भने जिम जान्छन् नि, हो त्यही भएर क्या।
अलिकति आफूलाई चाहिँ व्यस्त राख्दाखेरि चाहिँ जति हामी व्यस्त भयौँ त्यति नै हामीले अनावश्यक सोचाइहरू दिमागमा आएन नि त, त्यो पनि होला कि?
हजुर त्यो पनि हो। अनि त्यहाँ गएपछि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट पनि त्यस्तै हुन्छ। जिममा गएपछि चाहिँ सब त्यहाँनिर जिम मात्रै यस्तो ठाउँ हो कि जहाँ कम्पेरिजन हुँदैन, त यस्तो छ, त दुब्लो छस्, मोटो छस्, यस्तो हुँदैन।
ए
सबैजना त्यहाँ आफूलाई चेन्ज गर्न आएको हुन्छ नि त। त्यहाँ सबैले एकअर्कालाई सपोर्ट पनि गरेको हुन्छ। अब जिममा पनि हामी जान्छौँ, हाम्रो बुवाको पाला, हाम्रो बुवाको एजको, मम्मीको एजको, हाम्रोभन्दा सानो सबैजना हाम्रो साथीभाइ हुन्छ, मजाले बोलचाल हुन्छ त्यहाँ। त्यहाँ छुट्टै इन्भाइरोमेन्ट हुन्छ।
जस्तो एउटा कुरा, जस्तो एकजना अलिकति वेट बढी भएको मान्छेले चाहिँ म जिम गएर अलिकति फिट हुन्छु भन्ने खालको चाहिँ उहाँले सोच बनाउनु भयो मानौँ कसैले, अनि उहाँ चाहिँ नियमित जिम गइराख्नु भएको छ। नियमित जिम जाँदाखेरि मात्रै हामी चाहिँ अलिकति फिजिकल रूपमा फिट हुँदै जान्छौँ अथवा त्यो सँगसँगै हामीले खानपानमा पनि विशेष ध्यान दिनु जरुरी छ त?
हजुर, त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जिम मात्र गरेर तपाईँको अब जिम मात्र गरेर त तपाईँ स्वास्थ्य हुने होइन नि त, त्यसअनुसार तपाईँको डाइट मिल्नु पऱ्यो। अब मेरो यो 10 महिना 11 महिनाको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब वेट लसको भन्नुभयो नि, वेट लसमा चाहिँ तपाईँको मोटो भएको मान्छेले अब जुन क्यालोरिज हुन्छ नि, क्यालोरिज डेफिसिटमा बस्नु पऱ्यो क्या।
डाइट प्लान पनि गर्नु पर्यो।
ऊ चाहिँ अब जिम गरेको छ, जे पायो त्यही चिल्लो चाल्लो फास्टफुडहरू धेरै खायो भने त त्यो त अर्थै भएन नि त।
जिम गरेको अर्थ भएन, बा ब्यालेन्स डाइट पनि चाहियो।
त्यो अनुसार हजुर त्यो डाइट एकदम मिल्नु पऱ्यो। अनि वेट लस गर्नेहरूले चाहिँ अब क्यालोरिज ह्वात्तै घटाउनु पनि भएन। अब कसैको 3000 क्यालोरिज लिने गरेको छ भने सिधै घटाएर 2000 1500मा ल्याउने पनि होइन, बिस्तारै घटाउँदै जाने हो तपाईँको।
जस्तो तपाईँले चाहिँ त्यो जिम जानुभन्दा अगाडि तपाईँको खानपानको सेड्युल कस्तो थियो, त्यस पछाडि कसरी आफ्नो खानपानमा चाहिँ के कस्ता कुराहरूमा सुधार गर्नुभयो त तपाईँले?
अब पहिला चाहिँ जिम गर्नुभन्दा अगाडि चाहिँ स्वास्थ्यलाई ध्यान दिने भनेको बिरामी हुँदा मात्र, बिरामी हुँदाखेरि मात्र पछुतो हुने, किन खाएँ यस्तो किन खान नहुने जस्तो हुन्थ्यो। तर जिम गरेपछि चाहिँ त्यो माइन्डसेट नै फरक हुने अनि डाइटहरूमा सकेसम्म कन्ट्रोल हुने। अब खाँदै नखाने त होइन, खाइन्छ बेला बेला। अब पहिला खाइरहेको बानी हो, अब बाहिरको कुरा देखेपछि खान मन लाग्छ, साथीभाइहरूसँग हिँड्दा खान मन लाग्छ, तर सकेसम्म कन्ट्रोल गर्न सकिन्छ।
जस्तो सृजनको चाहिँ बिहान उठेदेखि रातिको हाम्रो चाहिँ डिनर टाइमसम्मको के के कसरी खानुहुन्छ, कसरी मिलाएर खानुहुन्छ?
अब म चाहिँ अहिले बल्कमा भएको, बल्किङ गरेर आएको भएर मेरो चाहिँ क्यालोरिज कन्ज्युम गर्ने हाई भएको भएर सकेसम्म चाहिँ अब 5वटा खान खोज्छु, तर नर्मली चाहिँ 4वटा पुग्छ। फर्स्टमा चाहिँ बिहान उठेपछि चाहिँ 1 लिटर पानी खाएर सुरु गर्छु। अनि त्यसपछि चाहिँ मेरो अहिले चाहिँ ब्रेड, पिनट बटर र केराको छ फर्स्ट मिल। अनि सेकेन्डमा खाना हुन्छ, अनि थर्डमा चाहिँ हाई क्यालोरी सेक हुन्छ, त्यो जुन जिम गर्नेहरू प्रायःलाई थाहा होला, त्यो खान्छु। अनि त्यसपछि जिमभन्दा अगाडि त्यही 2-4वटा केराहरू खाएर जिम जान्छु। त्यसपछि आएपछि चाहिँ घर आएर खानै खान्छु।
तपाईँलाई अब लुरे लुरे भन्छन् भनेर भन्नुभयो होइन, अनि जिम जान थालिसकेपछि त्यसमा चेन्ज आयो कि आएन त आफ्नो शारीरिक बनावटमा चाहिँ?
हजुर
जस्तो अहिले त तपाईँ एकदम फिट देखिनुहुन्छ होइन, भनेपछि कति महिनादेखि चाहिँ तपाईँले फिल गर्न थाल्नु, म चाहिँ अब अलिकति चेन्ज हुन थालेँ, मलाई चाहिँ अब चाहिँ यो लुरे भन्ने खालको चाहिँ यो विशेषण ममा चाहिँ लागु हुन छोड्यो भन्ने खालको फिल चाहिँ कति महिनादेखि गर्नुभयो?
एकदम हजुर। अब सुरुमा म जिम जाँदाखेरि चाहिँ मैले उहाँ एउटा जिममा दाइ नै हुनुहुन्थ्यो, तर सिनियर त सिनियरै हो, तर साथीभाइ जस्तै थियौँ। उहाँले चाहिँ भन्नुहुन्थ्यो, भाइ 3 महिना चाहिँ रेगुलर जिम हान। उहाँको दाइको नाम स्पन्दन हो दाइ होइन। उहाँले मैले सुरुमा बिगिनिङ फेजमा चाहिँ उहाँले चाहिँ एकदम हेल्प गर्नुभएको थियो क्या। अनि केही जिमको बारेमा नलेज पनि थिएन। अनि जिममा चाहिँ सुरुमा अनि त्यो हेभी वेट गर्न भनेपछि मन नलाग्ने, अनि त्यो रेप पनि गाह्रो भएपछि छोडिदिने।
अल्छी लाग्ने।
अनि त्यति बेला उहाँ दाइले चाहिँ एकदम हेल्प गर्नुहुन्थ्यो क्या मलाई, यसरी पुस गर्ने हो भाइ, पुस गर्ने हो भनेपछि। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो 3 महिना रेगुलर गर, त्यसपछि आफैमा चेन्ज देख्छौ, आफै चेन्ज गरेपछि त तिमी आफै नै जिममा।
अब जस्तो तपाईँले जिम जाँदै गर्दा जुन तपाईँले माहौल बुझ्दै जानुभयो नि, अहिलेका जस्तो तपाईँको जेनेरेसनका बालबालिका अथवा किशोर किशोरीहरूको चाहिँ यो जिमप्रतिको लगाव कतिको पाउनुभएको छ तपाईँले?
अहिले चाहिँ एकदम फिटनेसमा सबै।
फिटनेसप्रति चाहिँ एकदम झुकाव बढी छ है?
हजुर। अनि त्यो कस्तो हुँदो रहेछ भने चाहिँ त्यो कसैलाई देखेरै त आफूलाई पनि त्यो मोटिभेसन आउने हो नि त गर्न। इभन मैले पनि कति सोसियल मिडियामा स्टोरीहरू हाल्दा, पोस्टहरू हाल्दाखेरि मलाई पनि कतिले सोध्छ क्या जिमको बारेमा, कति सोध्छ हो, त्यसरी चाहिँ फैलिँदै जान्छ, जस इन्फ्लुएन्स बढ्दै जान्छ जिममा। अब
जस अहिले चाहिँ अहिलेका पुस्ताले चाहिँ अलिकति फिजिकल फिटनेसलाई विशेष फोकस दिइराखेका छन् भन्ने पाउनुभयो।
अहिले चाहिँ खाली टाइम भएपछि नै के गरौँ भन्दा जिम गरौँ भन्ने त्यो माहौल बन्दैछ बिस्तारै।
जस्तो तपाईँले 11मा पढ्दा पढ्दै चाहिँ फिटनेसमा सुरु गर्नुभयो होइन, अब यो आफै स्टुडेन्ट फेजमै हुनुहुन्छ, अब चाहिँ आमा बुवाबाटै एउटा आश्रित हुनुहुन्छ नि त, त्यस्तोमा चाहिँ तपाईँले यो के अरे आर्थिक रूपमा, अब आर्थिक पनि हामीलाई त अर्थ पनि हेर्नु पऱ्यो नि त, जिम जाने बेलामा अलिक खर्च त गर्नु पऱ्यो, डाइट प्लान त्यही अनुसारले गर्नु पऱ्यो, त्यसको लागि यो आर्थिक चाहिँ व्यवस्थापन गर्न अथवा आर्थिक रूपमा तपाईँलाई सहयोग गर्न चाहिँ
हजुर हजुर हजुर। सबैको अब आमा बुवालाई त छोरोहरू अब हेल्दी होस्, मोटोघाटो होस्, राम्रो होस् भन्ने नै हुन्छ नि त। अनि त्यसमा चाहिँ अब मैले सुरुमा जिम गर्छु भन्दाखेरि चाहिँ मम्मीहरूलाई चाहिँ अब ए दुब्लै, अब मम्मीहरूलाई त्यस्तो नलेज थिएन, अनि के गर्छ कसरी गर्ला, फेरि दुब्लाए यस्तो दुब्लो मान्छे छ तैँले झन् गाह्रो हुन्छ भन्थ्यो। अनि मेरो दिदी चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, मलाई सबभन्दा सपोर्ट गर्ने मेरो दिदी हो आजसम्म पनि। अनि दिदीले सपोर्ट गर्नुहुन्थ्यो। अनि मैले दिदीलाई भनेपछि चाहिँ ल गर्ने भए गर, दिदीले पैसा पठाइदिन्छु जिम गर भन्नुभयो। अनि त्यसपछि दिदीले चाहिँ सपोर्ट गरेपछि जिम जान थालेँ। त्यसपछि चाहिँ मनमा पनि सुरुमा चाहिँ मलाई पनि त्यस्तो आफैमा त्यति कन्फिडेन्स थिएन कि जिममै एक दुई दिन गरेर छोडिदिन्छु होला म पनि के सबैले त्यस्तै भनिदिन्थ्यो कि ए सक्दैन एक दुई दिनमै छोड्छस् भन्थ्यो। अनि त्यस्तो भएपछि चाहिँ दुई चार दिन छोड्छु जस्तो भएको थियो मलाई पनि। अनि सुरुमा त्यसपछि चाहिँ दिदीले चाहिँ कस्तो राम्रोसँग सपोर्ट गर्नुभयो कि के गर्ला भनेर। अनि त्यही भएर हजुर सुरुमा चाहिँ दिदीले चाहिँ अनि कस्तो मजाले सपोर्ट गर्नुभयो।
सुरुमा चाहिँ गाह्रो गाह्रै हुन्छ होइन, गर्दै गएपछि सजिलो हुने हो।
अनि त्यही भएर गिभअप पनि गरेँ होइन। अनि आजसम्म चाहिँ रेगुलर।
भनेपछि तपाईँलाई आर्थिक रूपमा चाहिँ दिदीबाट सहयोग पाउनुभयो होइन,
हजुर दिदीबाट नि अनि बिस्तारै अनि त्यही ठाउँमा केही राम्रो गर्दै गएपछि आफूमा चेन्ज देखाएपछि चाहिँ घरबाट नि सपोर्ट छ। अहिले चाहिँ मम्मीहरू आफै पनि भाटभटेनीहरू जाँदा कहीँ जानु हुँदाखेरि मेरो लागि अब यो चाहिन्छ भनेर ल्याएर राखिदिनुहुन्छ।
छोरालाई यो चाहिन्छ भन्ने। भनेपछि यसो नि त अहिलेका बच्चाहरू त्यसै पनि अब गलत दिशामा पनि हिँडिराखेका छन् होइन।
हजुर
अब म के अरे फिटनेस स्वास्थ्यलाई नै एउटा चाहिँ महत्त्व दिएर चाहिँ म फिटनेस सेन्टर जान्छु भन्दाखेरि त आमा बुवाले बरु अरू कुरामा इङ्गेज भन्दाखेरि यसैमा जाओस् न बच्चा भन्ने भइहाल्छ नि त होइन।
हजुर हजुर
अनि जस्तो यसलाई चाहिँ बच्चाहरूलाई अभिभावकले पनि क्या अहिलेका बच्चाहरू विभिन्न जेनेरेसन चाहिँ अनावश्यक कुराहरूमा आफूले आफूलाई व्यस्त राखिराखेको छ क्या, जुनमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि लाभै छैन, हानि नै हानि छ।
हजुर हजुर।
भनेपछि त्यस्तो अभिभावकलाई पनि तपाईँको तर्फबाट चाहिँ एउटा सुझाव दिँदाखेरि आफ्ना बच्चाहरूलाई कस्ता कस्ता कुराहरूमा चाहिँ बच्चाहरूप्रति चाहिँ लगानी गर्न हामीले हिचकिचाउनु हुँदैन भन्ने चाहिँ एउटा सुझाव दिन चाहन्छ।
अब यस्तो हुन्छ, अब आमा बुवाहरूले चाहिँ यदि त्यही बच्चा हस्पिटल बिरामी भएर हस्पिटल जाँदाखेरि चाहिँ लाखौँ खर्च गर्न सक्छ भने जिम पठाएर त्यो हेल्दी पठाउन चाहिँ किन गाह्रो त भन्ने कुरा। अब यदि हस्पिटल गएर उनीहरू लाखौँ बिल तिर्न चाहिँ सक्छ, तर जिम पठाउन हेल्दी लाइफस्टाइल बस्न दिन चाहिँ नसक्ने, त्यस्तो त हुँदैन नि त।
तर अहिले चाहिँ अहिलेको समयमा होइन, जस्तो पहिला पहिला त खुल्ला वातावरण थियो, खेल्न कुद्न सबै बाहिरै हुन्थ्यो, तर अहिले त झन् यो जिमको अलिकति बढी आवश्यकता खट्केको जस्तो लाग्छ, लाग्दैन तपाईँलाई? किनभने अब त्यो कस्तो हो भने सबैको अहिले फिजिकल्ली चाहिँ काम छैन क्या, शारीरिक परिश्रमको काम त छैन।
छ हजुर
त्यो समयमा चाहिँ त्यो समयमा छौँ हामी जहाँ शारीरिक परिश्रम त्यति हुँदैन होइन।
हजुर
भनेपछि अहिलेको समयमा त तपाईँलाई झन् चाहियो नि त एउटा जिम सेन्टर त होइन।
हजुर हजुर।
अनि जस्तो त्यो जिम सेन्टर जाँदै गर्दा तपाईँलाई त्यहाँनिर बोइज र गर्ल्समा चाहिँ कसको एउटा चाहिँ बढी चाहिँ एउटा संलग्नता बढी पाउनुभयो तपाईँले?
अब बेसीमा त अब अहिले मैले मेरो लागि चाहिँ केटै बढी छन्, जे होस् केटाहरू नै हुन्छ।
केटै बढी छन् है,
केटाहरूमा अलिकति दुःख गर्ने अलिकति उनीहरूको माइन्डसेट पनि हुन्छ, दुःख गर्न सक्छन् पनि त।
शारीरिक परिश्रम गर्नुको लागि तयार रहने।
हजुर उनीहरू चाहिँ त्यस्तो हुन्छ। अनि अलिकति आफूलाई च्यालेन्ज दिन चाहिँ केटाहरूलाई चाहिँ अलिक रमाइलो हुने भएर अनि त्यहाँ आएपछि चाहिँ उनीहरूलाई रहर पनि हुन्छ, एउटा बडी होस् फिटफाट हुन्छ नि त, अलिकति फिट होस् भन्ने हुन्छ नि त उनीहरूलाई नि। अनि त्यही भएर केटाहरू चाहिँ अलिक बेसी देखिन्छ। हुन केटी नभएको होइन, हाम्रै जिममा नि धेरै हुनुहुन्छ केटीहरू त।
जस्तो तपाईँकै जेनेरेसनलाई तपाईँले यसो अब्जर्भ गर्दाखेरि वरिपरि हेर्दाखेरि होइन, अहिले विशेष गरी यता बोइजहरूको रुचि कस्तो होला, अनि यतातिर अब केटीहरूलाई हेर्नु भने केटाहरूको रुचि केटीहरूको चाहिँ रुचि केमा बढी पाउनु भएको छ? जस्तो हाम्रो त अब जेनेरेसन ग्याप भइसक्यो होइन, जति जति कुरा तपाईँले देख्नुहुन्छ त्यति हामीले देख्न सक्दैनौँ क्या, हाम्रो नजरले देख्न सक्दैन।
हजुर हजुर।
भनेपछि तपाईँको नजरमा चाहिँ अहिलेका केटाहरू कस्ता कस्ता कुरामा रुचि राखिरहेछन् र केटीहरू कस्ता कस्ता कुराहरूमा रुचि राखेका छन् जस्तो लाग्छ?
अब अहिले केटाकेटी भनेर छुट्याउनु भन्दा पनि हाम्रै जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ म्याक्सिमम् देखिने चाहिँ अब पढाइको फिल्डमा मात्र केही गरौँ भन्ने माइन्डसेट चाहिँ जे होस् घटेको छ, पढाइले मात्र हुन्छ भन्ने छैन।
पढेर मात्रै चाहिँ अहिले
कोही अब खेलकुदमा लागेका हुन्छन्, कोही यसरी फिटनेसमै लागेका हुन्छन्, विभिन्न उनीहरूको आफ्नो रुचिअनुसार जे होस् अहिले गर्ने वातावरण छ।
भनेपछि अहिले पहिलाको जस्तो हामी चाहिँ किताबको किरो मात्रै भएर अनि हरेक चाहिँ तहमा चाहिँ ए प्लस मात्रै ल्याएर चाहिँ हामीले जिन्दगीलाई राम्रो तरिकाले चलाउन सक्दैनौँ भनेर भन्नुभयो होइन।
हजुर।
जस्तो अब यो जोडिँदै गर्दाखेरि अलिकति हामीले यतातिर अहिलेको विद्यालयलाई पनि हेरौँ न त। जस्तो तपाईँले चाहिँ 12 कक्षा 12 सिद्ध्याउँदै गर्दाखेरि कक्षा 12सम्म तपाईँले पढ्नुभयो, तर अबको नयाँ विद्यार्थीहरूले चाहिँ हामीले त यो पाएनौँ, तर अहिलेका अब आउने विद्यार्थीहरूलाई चाहिँ यो यो सुविधा चाहिँ हुनुपर्छ, यस्ता यस्ता कुराहरू चाहिँ समावेश गरिनुपर्छ भन्ने खालको केही सुझाव छ त तपाईँको तर्फबाट?
विद्यालयहरूमा चाहिँ त्यही अब किताबमा मात्र आधारित शिक्षा भएर पनि भएन, अब त्यही अनुसार प्र्याक्टिकल पनि हुनुपऱ्यो, थ्योरी सँगसँगै खेलकुदहरूमा नि ध्यान दिनुपऱ्यो, अलिकति फिजिकल एक्टिभिटिजहरूमा पनि। अनि त्यही हो, त्यस्तो हो।
जस्तो अघि तपाईँले अलिकति भन्नुभयो है, त्यो आइएल्स पनि गरिराखेको छु भनेर भन्नुभयो होइन, कस्तो के प्लानमा हुनुहुन्छ, कुन देश जान्छु, अनि जस्तो विदेश गइहालेँ भने चाहिँ विशेष गरी मेरो क्षेत्र चाहिँ कुन हुन्छ होला, म के कुन क्षेत्र फिल्डमा चाहिँ काम गर्छु होला, जस्तो अलिकति यो प्लान गर्नुभएको छ कि छैन त अलिकति भविष्यको लागि?
हजुर। अब प्लान चाहिँ अब मैले प्लस टूमा चाहिँ अब होटल म्यानेजमेन्ट लिएको हो, तर होटल म्यानेजमेन्टमा आए पनि प्लस टूमा अकाउन्टमा चाहिँ एकदम राम्रै भएको भएर अकाउन्टमा चाहिँ अलिक इन्ट्रेस्ट छ। अनि अब अकाउन्टतिरै अकाउन्टकै फिल्डमा जाने सोचेको छु, तर अब के हुन्छ अब हेर्नुपर्छ।
भनेपछि सृजन श्रेष्ठलाई हामीले विदेशमै गएर केही प्रगति उन्नति गरेको देख्न पाउँछौँ अब निकट भविष्यमा।
अब भाग्य।
ल, अनि अब जस्तो सृजनले चाहिँ अब आफ्नो त कुरा आइहाल्यो होइन, फिजिकल फिटनेसको कुरा, अब अहिले पनि बडी सडी बनाउनु भयो, अब जस हेर्दाखेरि लुक्स पनि अब राम्रो बनाउनु भयो, दिदीले पनि सपोर्ट गरिराख्नु भएको छ, बुवाआमाले पनि साथ दिइराख्नु भएको छ।
हजुर,
तर अब सृजनको तर्फबाट चाहिँ मैले चाहिँ पछि दिदीको लागि यो कुरा गर्नुपर्नेछ, बुवाआमाको लागि मैले यो गर्नु छ भन्ने केही छन् कि छैनन् प्लानहरू?
धेरै छन्।
के के छन् त?
अब मलाई चाहिँ के लाग्छ भने अब आमा बुबालाई गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहै छ, गर्नुपर्छ। आमा बाबुलाई गर्नुपर्ने गर्छौँ पनि। त्यो आमा बाउको लागि त त्यो कसैलाई सुनाएर हिँड्नै पर्दैन। आमा बाउको लागि त आफ्नो छुट्टै मनमा छुट्टै हुन्छ, गर्नुपर्छ भन्ने छुट्टै छ। त्यो छोडेर आमा बाउ बाहेक चाहिँ लाइफमा केही कसैलाई गर्नु छ अथवा आमा बुबालाई भन्दा कसैलाई धेरै गरिदिनु छ भने चाहिँ मलाई मेरो दिदी नै हो जस्तो लाग्छ।
अब अहिले जो 12 सिद्ध्याएर बसिराख्नु भएको छ नि, नेपालभरिका 12 सिद्ध्याएर के अरे नतिजाको प्रतीक्षामा रहनुभएका सबै ती विद्यार्थीहरूको लागि चाहिँ सृजनका तर्फबाट के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
अब मेरो त त्यही हो, 12 अब टाइम युटिलाइज गरौँ राम्रै कुरामा, अनावश्यक भन्दा नि।
जस्तो फिजिकल फिटनेसदेखि बाहेक अरू कस्ता कस्ता कुराहरू हुन्छन् जहाँ चाहिँ हामी चाहिँ अलिकति हामीलाई चाहिँ यहाँ चाहिँ मैले यहाँ गएँ भने यसमा बिजी भयो भने मलाई चाहिँ एकदम सही हुन्छ भन्ने खालका केही छन् त तपाईँको नजरमा?
मेरो हिसाब मेरो कुरा गर्नुपर्दा चाहिँ म फिटनेस बाहेक चाहिँ बाइकको चाहिँ सोकिन हो। म राइडहरू गरिरहेको छु बेला बेला साथीभाइहरूसँग।
घुमफिरका कुरा पनि आयो यसमा।
म बाइक राइडिङहरूमा इन्ट्रेस्ट राख्छु। त्यस्तैहरूमा अब जे होस् टाइम युटिलाइज गर्ने राम्रै कुरामा, अनावश्यक भन्दा पनि।
हजुर, घुमफिर पनि ठिकै छ नि त होइन, घुमेर पनि हामीले केही न केही त जानेकै हुन्छौँ होइन।
अँ, जानिरहेकै हुन्छ।
आफूलाई जे भए पनि व्यस्त चाहिँ राख्नु पर्यो।
हजुर।
जस्तो अब सृजनलाई चाहिँ अब कसैले मानौँ, अब मेरो पनि घरमा चाहिँ छोरा छ, छोराहरू छन्, अब उनीहरूले चाहिँ म चाहिँ यतिको सृजन जतिको यतिको फिटनेस चाहिँ म बनाउँछु, यतिको भएपछि मलाई पुग्यो भन्ने चाहिँ मेरो चाहिँ बच्चाहरूले त्यो सोचाइराखे भने चाहिँ उनीहरूको खानपानमा कसरी चाहिँ मैले व्यवस्था मिलाइदिनु पर्ला जस्तो लाग्छ? जस्तो के के खाने कसरी प्लान गरिदिने?
अब मेन भनेको चाहिँ अब फिट बडी अथवा हल्का मसलहरूमा छ भने चाहिँ हरेक मिल खाँदाखेरि मेन चाहिँ प्रोटिन सोर्सहरू एड हुनु पऱ्यो, जस्तै माछा मासु, अन्डाहरू यस्तो प्रोटिन। अब कोही बिजी सेड्युल भएको मान्छे हुनुहुन्छ, हजुरहरू जस्तो काम गर्ने बिजी सेड्युल भएको मान्छेहरू हुनुहुन्छ भने सप्लिमेन्ट लिँदा भयो, प्रोटिन सप्लिमेन्ट्सहरू। तर म्याक्सिमम् चाहिँ अहिलेकोहरूको बिगिनरहरूलाई चाहिँ मेन चाहिँ प्रोटिन सप्लिमेन्ट, प्रोटिन पाउडरहरू, सप्लिमेन्टहरू लिनै पर्छ भन्ने छैन। यदि बिजी सेड्युलहरू छ, धेरै खान सकिँदैन भने चाहिँ त्यो केसमा चाहिँ लिँदा हुन्छ, नभए चाहिँ त्यो सप्लिमेन्ट नै खाएर मात्र बडी बन्ने होइन है।
भनेपछि हाम्रो खानपानमा चाहिँ प्रोटिन प्रशस्त मात्रामा हामीले खानु पर्यो।
हजुर।
यदि हामीले हाम्रो खानेकुरामा चाहिँ प्रोटिनको मात्रा कम छ भने हामीले प्रोटिन पाउडरहरू पनि लिन चाहिँ सक्ने रहेछौँ होइन त?
हजुर, एकदम राम्रो कम्पनीहरूको रिसर्च गरेर लिँदा राम्रो।
म जिम नगइकनै मेरो चाहिँ यो पेट चाहिँ बाहिर ननिस्कियोस्, अलिकति मोटै भए पनि पेट चाहिँ नदेखियोस् भन्नको लागि र आमतौरले हेर्दाखेरि चाहिँ यो नेपालमा र भारतमा बढी पेट बाहिर निस्किने प्रब्लम भइरहेको देखिन्छ क्या।
हजुर,
त्यसलाई चाहिँ हामीले घरैमा बसेर एउटा व्यवस्थित खानपानको सेड्युल बनायौँ भने चाहिँ त्यो समस्याबाट हामी छुटकारा पाउन सक्छौँ सक्दैनौँ?
सकिन्छ। अब मेरो जुन मेरो फिटनेसको सम्मको आजसम्मको मेरो ज्ञानअनुसार चाहिँ अब हुन त नेपाल इन्डियामा मात्र होइन, विदेशहरूमा नि हुन्छ त्यस्तो हात खुट्टा सानो हुने तर पेट निस्केको हुने, त्यस्तो हुन त हुन्छ। तर म्याक्सिमम् देखिने चाहिँ नेपाल र इन्डियामा हो। तर नेपालमा भन्दा पनि अझ इन्डियाहरूमा बेसी देखिन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने नेपाल इन्डियाको चाहिँ खानपानमा प्रोटिनको मात्रा चाहिँ एकदम कम हुने भएको भएर, कार्बोहाइड्रेट धेरै हुने भएको भएर, बिहान पनि भात, बेलुका पनि भात, खाजामा पनि भातहरू धेरै खाने भएको भएर चाहिँ त्यो कार्बोहाइड्रेट, किनभने भात भनेको तपाईँको सिम्पल कार्ब हुने भएको भएर त्यो सजिलैले पच्न सक्ने भएको भएर त्यो खाने बित्तिकै हजुरलाई फेरि 1-2 घन्टापछि भोक लागिहाल्छ नि त तपाईँको।
कम भयो, कार्बोहाइड्रेट बढी भयो। हो।
हो, त्यही भएर तपाईँहरूको इन्डियन नेपालीहरूको चाहिँ कार्ब्स धेरै भएर, मिलहरूमा भातहरू धेरै भएर, प्रोटिनको मात्रा चाहिँ निकै कम भएको भएर चाहिँ त्यस्तो देखिन्छ तपाईँको।
त्यही त, हाम्रो म्याक्स यसो हेर्ने भने पनि हाम्रो नेपालीहरूको चाहिँ प्लेटमा सबैभन्दा बढी त भातै हुन्छ नि त, तरकारी दालहरू भन्दा पनि होइन।
हजुर। हजुर।
भनेपछि त्यो भातको मात्रा, कार्बोहाइड्रेटको मात्रा भनौँ न बढी भयो भने चाहिँ अनि अरू तत्त्वको मात्रा चाहिँ कम भयो भने शरीरमा चाहिँ अलिक कस्तो हुन्छ भने पेट चाहिँ अलिकति बाहिर निस्किने त्यो समस्या चाहिँ आउँछ।
हजुर। हजुर। हजुर, त्यस्तो पेट बाहिर हुनुलाई चाहिँ स्किनी फ्याट भनिन्छ है।
जस्तो मलाई चाहिँ अलिकति मोटै मनपर्छ, तर पेट बाहिर निस्केको चाहिँ मलाई मन पर्दैन।
हजुर।
पेट पनि बाहिर ननिस्कियोस् र मेरो जिउ पनि अलिकति खाइलाग्दै होस् भन्नको लागि चाहिँ ठ्याक्कै मैले चाहिँ कति जति खाना खानुपर्छ होला र खानामा चाहिँ कुन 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 अनुपातमा के के राख्नुपर्छ होला त?
पेट बढ्छ भन्दैमा भातै छोड्ने कुरा त होइन, त्यो त मूर्खता नै हो, किनभने भातै छोड्नुपर्छ भन्ने त छैन नि त फ्याट लस गर्नलाई। हो, त्यसको लागि चाहिँ तपाईँले अब पेट बाहिर चाहिँ नआओस् भन्नलाई कार्बोहाइड्रेट सँगसँगै प्रोटिनलाई पनि अब जे होस् ठिकठाक, अब हामी जस्तो जिम गर्नेहरूको लागि चाहिँ आफ्नो बडीको डबल, अब मेरो बडी वेट 50 छ भने 100 ग्राम प्रोटिन खानु पऱ्यो दिनमा। हो, त्यसरी टार्गेट गर्दा जाँदाखेरि चाहिँ तपाईँको फ्याटभन्दा बेसी चाहिँ मसलहरू ग्रो हुन्छ तपाईँको। त्यस्तो
भनेपछि हामीले जे भए पनि जस्तो कस्तो भयो भने कार्बोहाइड्रेटलाई कम गर्ने, प्रोटिनको मात्रा बढाउने भन्ने आयो होइन।
हजुर,
जस्तो अघि तपाईँले भन्नुभयो नि, हाम्रो चाहिँ विशेष गरी यो पेट बाहिर निस्किने प्रब्लम चाहिँ यो हाम्रो विशेष गरी भारतमा नेपालमा बढी आइरहेको छ। यसलाई जस्तो के भनिन्छ भनेर तपाईँले अघि भनिराख्नु भएको थियो, यसको नाम स्किनी फ्याट।
स्किनी फ्याट भनिन्छ। हजुर,
यसलाई अलिकति प्रश्न पारिदिनु न।
स्किनी फ्याट भनेको चाहिँ अब हात खुट्टाहरू चाहिँ बढ्नुपर्ने जति नबढ्ने, त्यो पेट हेरिकन हात खुट्टा चाहिँ सानो हुने तर पेट चाहिँ एकदम ठुलो हुने, बाहिर निस्किने।
भनेपछि त्यसमा चाहिँ कार्बोहाइड्रेटको मात्रा बढी भएमा चाहिँ त्यो हुन सक्ने सम्भावना।
हजुर, कार्बोहाइड्रेट भएर।
अब अर्को पनि कस्तो आएको छ भन्ने कुरा नि, जो जिम गइराखेको हुन्छन् होइन, तर सधैँभरि त निरन्तरता दिन सकिँदैन नि त, सधैँभरि आफूसँग उपयुक्त समय पनि हुँदैन। मानौ अब तपाईँले 1-2 वर्षसम्म जिम गइराख्नु भएको छ, अब पछि कन्टिन्यू गर्न पाउनु भएन भनेपछि कस्तो पनि एउटा मिथक छ भने जिम जाँदा जाँदै छोड्यो भने चाहिँ अब ढाडको समस्या आउन सक्छ, अथवा जिम गइरहेको मान्छेलाई चाहिँ ढाडको मसल्सको अरू कुराहरूको हड्डीहरूको समस्या आउने अनि ढाडहरूको समस्या आउने भन्ने खालको यो चाहिँ एउटा भनाइ छ क्या। अनि त्यही भएर जिम जानु हुँदैन है, गयो भने कि सधैँभरि जाऊ, होइन भने चाहिँ पछि तिमीलाई फेरि गाह्रो हुन्छ भनेर चाहिँ सल्लाह सुझाव दिने व्यक्तिहरू पनि मैले देखेको छु। यो चाहिँ कतिको सत्य छ त यो कुराहरूमा?
अब त्यसमा अब जिम छोडेपछि ज्यान बिग्रिन्छ भन्ने त्यो चाहिँ अलिकति त्यसमा छ, पोइन्ट पनि छ, हुन पनि हो। किनभने अब हाम्रो बडीलाई त एक्सर्साइज गर्ने बानी भइसकेको हुन्छ नि त, रेगुलरली एक्सर्साइज गर्ने बानी भइसकेको हुन्छ। बानी भएपछि त हाम्रो एक्सर्साइज गर्दाखेरि त हामी प्रशस्त मात्रामा प्रोटिनहरू खाएको हुन्छौँ, हेल्दी डाइटमा हुन्छ नि त। त्यसपछि जिम नगरेपछि अलिकति डाइट कन्ट्रोल गर्न गाह्रो हुन्छ। अनि त्यसपछि एक्सर्साइज नगरिकन खानपिन मात्र पनि धेरै भयो भने तपाईँको फिजिकल एक्टिभिटी नभएपछि त जसरी पनि फ्याट त लाग्छ नि त, बोसो त लागिहाल्छ नि। अनि त्यो जिम नगरेपछि चाहिँ अलिकति बडीमा फ्याटहरू लाग्छ, त्यो त एकदम हो। तर हाम्रो बडी त्यतै साह्रो विक पनि हुँदैन कि त्यो वर्षौँ लाएर बनाएको बडी मसल्सहरू एक दुई महिना जिम नगर्दै छुने त्यस्तो हुँदैन।
त्यो ढाड दुख्ने हो नि भन्ने चाहिँ कतिको त्यसमा सत्य छ त यो कुरा चाहिँ?
त्यसमा अब आफूले त पर्सनल्ली त त्यस्तो मान्छे भेटेको पनि छुइनँ, जिम छोडेर मलाई ज्यान दुख्न थाल्यो यहाँ भन्ने त्यस्तो चाहिँ भेटेको नि छुइनँ।
हजुर।
तर म जिम गरेर यो ज्यान बिग्रिन्छ भन्ने जुन छ नि, मलाई त त्यो म चाहिँ पोजिटिभली लिन्छु क्या। त्यसले चाहिँ हामीलाई लाइफभरि सबै आफूलाई पुस गर्नलाई एक चान्स दिइरहेको छ नि त।
भनेपछि सृजनले चाहिँ के भन्नुभयो भने जिम सधैँभरि गर्नुपर्छ भन्ने छैन, तर तपाईँले जिम गर्दै हुनुहुन्छ छोड्नुभयो भने पनि तपाईँले शारीरिक रूपमा आफूलाई चाहिँ एक्टिभ राख्नु पर्यो, चाहे हिँडेर होस् चाहे जेसुकै होस्, शरीरबाट चाहिँ एउटा पसिना निस्किने खालको क्रियाकलाप चाहिँ गर्नुभयो भने तपाईँको वेट चाहिँ बढ्दैन भन्नु खोज्नु भएन त सृजनले?
वेट बढ्दैन भन्दा नि जे होस् फिट रहन।
जस्तो अब एउटा कुरा नै सृजनलाई, जस्तो हाम्रो सर हजुर तपाईँले चाहिँ यसो बजारमा यसो हिँड्दा ओर्दा कुनै होटेलमा अथवा कुनै पनि खानेकुरामा अथवा तरकारी मन्डीमा जहाँ चाहे मार्ट होस् चाहे भाटभटेनी होस् जहाँसुकै होस् क्या, त्यहाँनिर जस्तो खानेकुरा राखेको हुन्छ नि, त्यहाँ राखेको सर खानेकुरा हेर्दाखेरि चाहिँ हाम्रो बजारको खानेकुरा चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँलाई? चट्ट देख्ने बित्तिकै चाहिँ हामी किनिहाल्छौँ नि त्यस्तो खानेकुराहरू।
अब सुरुमा चाहिँ मलाई पनि जिमहरू फिटनेसतिर खासै उ नहुँदाखेरि चाहिँ जे होस् अब नेपाली स्ट्रिट फुडहरू, इन्डियन स्ट्रिट फुड भनेपछि त जे होस् मिठै हुन्छ, मिठो नहुने होइन, मिठै हुन्छ। अब अनहेल्दी हुन्छ त्यो त सबैलाई थाहै छ, त्यही पनि अब मिठो हुन्छ, खाइन्छ होइन। मैले पनि खान्थेँ पहिला, म खान्छु पनि अहिले पनि, सधैँभरि नखाए पनि कहिलेकाहीँ मन लाग्छ हामीलाई नि खान्छौँ हामी पनि।
कहिलेकाहीँ खाँदा केही फरक परेन।
हजुर, खान्छौँ कहिलेकाहीँ होइन। अब स्ट्रिट फुडहरू त्यस्तोहरू देख्दाखेरि चाहिँ जे होस् अलि अनहेल्दी नै भनौँ, चिल्लो चाल्लो धेरै।
हाम्रो माहौल चाहिँ कस्तो छ भने हाम्रो चाहिँ वरिपरिको जुन छ र यो छ नि वरिपरिको माहौल चाहिँ हामीलाई अस्वस्थ बनाउने खालकै जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
मलाई जे होस् छ त्यस्तै। अब त्यो भन्यो भने मान्छेहरू सबैको आफ्नो रुचि हो, अब सबको आफ्नो व्यवसाय हो, काम हो, उनीहरूको घर परिवार चलाउने ऊ हो होइन।
रुचि पनि हो।
तर त्यही अनुसार त्यो आफूलाई आफ्नो माइन्डलाई कसरी कन्ट्रोल गर्न सक्छ भन्ने कुरा हो।
आफ्नो मेन भनेको हाम्रो माइन्डलाई कन्ट्रोल गरेर हामीले आफूलाई कसरी सकिन्छ त हो, त्यस्तो गर्ने हो। अब त्यही भन्दैमा अरूलाई आफू राम्रो हुनलाई अरूलाई नै सधैँ गलत बनाउनुपर्छ भन्ने छैन नि।
भनेपछि अर्काले चाहिँ खानेकुरा देख्ने बित्तिकै हाम्रो माइन्ड कन्ट्रोल गर्नु पऱ्यो, मैले यो के खानु छ के खानु हुँदैन भन्ने कुरा चाहिँ आफूले आफूलाई नियन्त्रण गर्यो भने चाहिँ त्यो वरिपरिले माहौलले केही पनि फरक पार्दैन भन्नुभयो नि त।
हजुर हजुर हजुर।
दिनमा कतिवटा अन्डा खानुहुन्छ?
म चाहिँ अब मेरो चाहिँ अलिकति मेन भने चाहिँ अन्डा चाहिँ खान नसक्ने, बोइल्ड एग चाहिँ खानै नसक्ने क्या, म खानै नसक्ने बोइल्ड एग चाहिँ एउटा पनि खान नसक्ने।
ए
त्यही भएर थोरै तेल हालेर सकेसम्म जति सकिन्छ थोरै तेल हालेर बरु ओम्लेट बनाएर खान्छु, तर अन्डै चाहिँ म जिमबाट आएपछि चाहिँ अन्डाको सोर्सबाट प्रोटिन पुऱ्याउँदैछु भने चाहिँ चारवटाले बनाउँछु, नभए नर्मल चाहिँ दुईवटाले गरेर त्यही नास्ताहरूमा खान्छु।
होइन, ठ्याक्कै कतिवटा अन्डाको अम्लेट खानुहुन्छ त दिनमा? ल मानौ त्यो अन्डा तपाईँलाई मिठो लागेन, खानु भएन भने त्यसको फुलफिल चाहिँ केले गर्नुहुन्छ त? सृजनले चाहिँ हाम्रो चाहिँ यो भेज अथवा नन भेज जुनसुकै शाकाहारी अथवा मांसाहारी जो कोहीले पनि आफ्नो खानपानमा चाहिँ एउटा के हाम्रो चाहिँ क्यालोरी हेरेर प्रोटिनको मात्रा चाहिँ हामीले हेरेर अगाडि बढ्ने हो भने चाहिँ भेजिटेरियनलाई पनि जिममा जाँदाखेरि चाहिँ खासै केही पनि असर गर्छ जस्तो चाहिँ मान्नु भएन नि त।
भेजहरूको लागि चाहिँ अब त्यही हो, पनिरहरू हुन्छ, अब हाम्रो चनाहरू हुन्छ, पिनट बटरहरू हुन्छ, पिनट बटरहरू भयो, तपाईँको फ्रुट्सहरूमा हुन्छ, अब कुनमा धेरै प्रोटिन हुन्छ त्यो रिसर्च गरेर खाँदा भयो। अनि पनिरहरू त्यस्तैहरूबाट पुगिन्छ, जे होस् मन हुनु पऱ्यो आफ्नो, चाहेपछि जसरी पनि गरिन्छ।
भनेपछि भेजलाई चाहिँ अलिकति जिममा अलिकति भेजले सक्दैन, भेज मात्रै खानेले चाहिँ सक्दैन भन्ने त्यस्तो खालको त्यो सोचाइ पनि खासमा गलतै छ जस्तो लाग्यो होइन त?
गलतै हो, किनभने यत्रो छ हाम्रो सोया चङ्क्सहरू भयो, पनिरहरू भयो, यिनीहरूमा त 100 ग्राम सोया चङ्क्सहरू खाँदाखेरि तपाईँलाई 50 25 ग्राम जति प्रोटिनहरू त पाइराख्नु भएकै हुन्छ नि, त्यो त्यस्तो पर्दैन।
भनेपछि केही पनि फरक पर्दैन त्यसले।
जे होस् अब चिकनहरूकोमा चाहिँ अब अघि हजुरले पनि भन्नुहुन्थ्यो, अब अन्डा मलाई जस्तै मन नपर्ने कोही छ भने अब मेरो लागि चाहिँ सबभन्दा इजी प्रोटिनको सोर्स भने चाहिँ चिकन ब्रेस्ट हो। म चाहिँ जिमपछि सधैँ 200 ग्राम चाहिँ म अब आफ्नो बजेट अनुसार कति सकिन्छ त्यही अनुसार हजुर खाँदाखेरि चाहिँ जे होस् सकेसम्म मेजर गरेर खाँदा राम्रो।
त्यस्तो क्यालकुलेट गरेरै खानुहुन्छ खाना चाहिँ आफूले।
अब मेन चाहिँ अझ वेट लस गर्नेहरूले चाहिँ मेजर गरेर खाँदा राम्रो। अनि मेरो नि अब आफ्नो बजेट अनुसार कति छ चिकन ब्रेस्ट लान्छु अनि बोइल गरेर खान्छु, त्यो सबभन्दा इजी सोर्स हुन्छ प्रोटिनको लागि।
अब हाम्रो स्टुडियोसम्म आएर यो फिजिकल फिटनेसका बारेमा चाहिँ बताउनु भयो। अहिलेका अभिभावकले चाहिँ आफ्ना बालबालिकालाई कस्ता कस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ खर्च गर्नुको लागि कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरा सुझाव पनि दिनुभयो होइन। अब तपाईँको जुन एउटा योजना छ भविष्यमा एउटा विदेश गएर एउटा राम्रो तरिकाले चाहिँ घर परिवारको चाहिँ सपना साकार गरौँ भने त्यो चाहिँ पुरा होस् भनेर हामीले चाहिँ शुभकामना दिन चाहन्छौँ। र यहाँसम्म एउटा आतिथ्य ग्रहण गरिदिनको लागि आइदिनु भयो, त्यसको लागि सम्पूर्ण टिमका तर्फबाट सृजनलाई हामी चाहिँ फेरि पनि एकचोटि हार्दिक चाहिँ धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद सबैलाई, टिमलाई नै सबैलाई धन्यवाद।
हस् त, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।